সমগ্ৰ বিশ্ব আজি অচল। বিপদ নামি আহিছে মানৱ জাতিৰ বাবে। ইয়াৰ কাৰণ কৰোণা ভাইৰাছ। কৰোণাৰ গ্ৰাসত আক্ৰান্ত বিশ্বৰ সমূহ প্ৰান্ত। কিন্তু ইয়াৰ পৰা পৰিত্ৰাণ পোৱাৰ উপায় কি? বিভিন্ন প্ৰচাৰ মাধ্যমত অভিজ্ঞসকলে ইয়াৰ ব্যাখ্যা দাঙি ধৰিছে। কিন্তু সহজ সৰল জনজাতীয় লোকসকলে এতিয়াও হয়তো এই ৰোগটো সম্পৰ্কত কিছু কথা বুজাত অসুবিধা হোৱা বুলি ভাবি তেওঁলোকৰ নিজ নিজ ভাষাত এই ৰোগটো আৰু ৰোগটো নিৰাময়ৰ বিষয়ে তেওঁলোকে বুজিব পৰাকৈ এয়া আমাৰ এক প্ৰয়াস। সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি অৰ্জুন চেত্ৰীয়ে কৈছে নেপালী ভাষাত।
नमस्कार। सम्पूर्ण असमवासी गोर्खाहरूलाई अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको पक्षबाट हामी अपिल गर्न चाहन्छौँ, कृपया घरमा बस्नुहोस्, सुरक्षित रहनुहोस्। हाम्रो प्रिय असमवासी गोर्खाहरूलाई अपिल छ कि कोरोना भाइरसको सङ्क्रमणदेखि स्वयंलाई बचाउँ अनि परिवारलाई अनि समाजलाई बचाउन घर बसेर अनि आवश्यक सावधानी लिएर मात्र हुन सक्छ। भाइरसको अहिलेसम्म कुनै उपचार अथवा कुनै पनि भ्याक्सिन अहिलेसम्म उपलब्ध छैन। श्रेष्ठ उपचार भनेको नै आफै जोगिनु हो। कोरोनाको सङ्क्रमण तब हुन्छ जब हामी घरदेखि बाहिर निक्लिन्छौँ अथवा कसैको संस्पर्शमा हामी जान्छौँ। यसैले आफ्नो अनि आफ्नो प्रियहरूको निम्ति म आग्रह गर्दछु कि कोही पनि घरदेखि बाहिर ननिस्किनुहोस्। मेडिकल साइन्सले अहिलेसम्म यसको भ्याक्सिन अनि उपचार निकाल्न सकेको छैन। त्यसैले हामी सोसियल डिस्टेन्सिङ अनि घरमा बस्ने सल्लाहलाई नै महत्त्व दिनु जरुरी छ। म असमका सम्पूर्ण राजनैतिक दल, सामाजिक संस्था, समाज, धार्मिक संस्था, अनुष्ठानलाई कोरोना भाइरसको सङ्क्रमणको आशंकाले ल्याएको यो विकट परिवेशमा एकजुट भएर काम गर्ने आग्रह गर्दछु अनि सबैलाई घरभित्र बस्ने परामर्श दिने सल्लाह दिन्छु। अन्तमा अखिल असम गोर्खा छात्र सङ्घको पक्षबाट सर्वसाधारणलाई को सुरक्षाप्रति चिन्तित र गम्भीर छ। यसैले यदि भारतको कुनै राज्यमा तपाईहरूलाई अप्ठ्यारो झेल्नु परेको छ वा अन्य कुनै समस्यामा पूर्व भए समस्यामा अप्ठ्यारो परेको छ भनेदेखि हामीसँग सोझै सम्पर्क गर्न अनि हामी आग्रह प्रकट गर्दछौँ। यसै अवसरमा लकडाउनको समयमा गरिब कामदारहरूलाई, तपाईँको छेउमा जो गरिब छ, जो भनौँ दिन हाजिरा गर्ने मानिस छ, जसको घरमा सोचौँ काम नगरिकन 21 दिनसम्म खाने व्यवस्था छैन, त्यसलाई जो अलिकति व्यवस्थित छ, जसको घरमा अलिकति भनौँ सुसम्पन्न छ, उहाँहरूलाई विशेष गरी म अपिल गर्न चाहन्छु, त्यो गरिबलाई हामीले कमसेकम पनि 21 दिन उसको जुन चाहिँ बाँचिराख्ने व्यवस्था हो, जुन खानपानको व्यवस्था हो, त्यो हामीले उहाँलाई सहयोग गरौँ। किनभनेदेखि हामी अगर सहयोग गर्न सक्छौँ भने, कुनै गरिब एउटालाई अगर सहयोग गर्न म अगर सक्षम छु भनेदेखि त्यो मेरो लागि अति नै धार्मिक धर्मको कुरा हो। र आगामी दिनमा हामी सर्वसाधारण गोर्खाहरूले, असममा बस्ने सम्पूर्ण गोर्खाहरूले एक अर्कालाई हातेमालो गर्दै यो महामारीको समस्यालाई हामीले आगामी दिनमा सजिलो तरिकाले हामीले हल गर्न सक्छौँ भन्ने विश्वास राख्दै म सम्पूर्ण असमवासी गोर्खाहरूलाई अपिल गर्न चाहन्छु। आगामी दिनमा हामीले सम्पूर्ण गोर्खाहरूले हातेमालो, एकअर्कालाई हातेमालो गरेर यस महामारीदेखि हामी अगाडि निक्ल्यौँ र यस महामारीलाई हामीले जितेर छोडौँ भन्ने म अपिलको साथसाथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जय गोर्खा, जय आइ असम।
আমাৰ প্ৰয়াস, সাৱধানতা অৱলম্বন কৰক, নিৰোগী হৈ থাকক। নিজেও সজাগ হওক, আনকো সজাগ কৰক।